सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले व्यस्तता केमा छ, के गर्दै हुनुहुन्छ, सेवाग्राहीलाई भनेर के कस्ता सेवा दिन सकेको छ यातायात व्यवस्था कार्यालय बाँकेले?
अब यो अरू कार्यालय जस्तै यो पनि सेवाग्राहीलाई सेवा दिने कार्यालय भएको भएर हामीले अब यो लाइसेन्सको र सवारी दर्ता नवीकरण सम्बन्धी दैनिक सेवाहरू चाहिँ भइरहेछ।
तपाईँहरू यहाँ हुनुहुन्छ, विशेष कस्ता काम लिएर बढी सेवाग्राहीहरू यहाँ आइरहनु भएको छ र के कस्ता कामहरू यहाँबाट हुन्छन् सेवाग्राहीलाई भनेर?
सेवाग्राहीको यस्तो हो कि अब त्यही गाडी दर्ता नवीकरण नामसारीका त्यही त्यो सम्बन्धी प्रशासन सम्बन्धी काम हुने भयो। अर्को चाहिँ यो लाइसेन्स वितरण भनेको लाइसेन्सको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पास गरेकोलाई हामीले चाहिँ लाइसेन्स दिने काम चाहिँ हाम्रो हुन्छ।
कहिलेकाहीँ कामहरू ढिला सुस्ती तरिकाले हुन्छन् भन्ने गुनासा पनि हामीले सुन्छौँ। हाम्रो काम बन्दैन भनेर पनि कतिपय सेवाग्राहीहरूले हामीलाई भनिरहेको अवस्था के कारणले त्यस्तो हुन्छ सर?
यसो छ, अब यसमा काम गर्ने एउटा प्रक्रिया र पद्धति छ। प्रक्रिया पद्धति पुगेको काम चाहिँ सबै हुन्छ। त्यसमा अब समय लाग्ने भनेको त्यही लाइनमा अलिकति काम हुँदाखेरि चाहिँ ढिला सुस्ती होला। जब ठाउँमा पुगिसकेको हुन्छ तब ऊ चाहिँ ढिला हुँदैन।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ तपाईँहरूको कार्यालयमा?
हाम्रो अनलाइन सिस्टम चाहिँ अब नेपाल सरकारले बनाएको हो, हाम्रो विभाग मन्त्रालयबाट, त्यसैलाई नै हामीले पनि यहाँ चलाइरहेका छौँ। ठिक छ।
कहिलेकाहीँ सर्भर डाउन, नेटको समस्या भएर काम रोकिने भएको छ कि छैन?
कहिलेकाहीँ त्यस्ता समस्याहरू आउँछन्, तथापि हामी आफ्नो धेरै पहल गरेर त्यो चाहिँ समस्या समाधान भएको छ। अहिलेसम्म त्यस्तो नै गरेको गुनासो चाहिँ छैन हामीसँग।
बिचुलियाहरूको बिगबिगी नहोस् भन्नको लागि के गरिएको छ कार्यालयमा?
बिजुलीको बिगबिगको लागि चाहिँ एउटा जेनेरेटर पनि थियो हामीसँग, अहिले त्यो सञ्चालनमा त छैन, तथापि अब बत्तीको समस्या यहाँ चाहिँ छैन, इन्भर्टरहरू छ हामीसँग।
बिचुलियाको कुरा गरिरहेको छु मैले। मध्यस्थकर्ताहरूले पनि यहाँ बिचमा
ए बिचौलियाको, सरी मैले बिजुली सुने। बिचौलियाको लागि के भन्नुभयो?
बिगबिगी रोक्नको लागि के गर्नु भएको छ?
अब बिचौलियाको लागि बिगबिगी रोक्नलाई त पहल भएकै छ, उहाँहरूलाई अब भित्र नआउनुहोस् भन्ने भनेकै छ होइन। तथापि अब लाइसेन्सधारी मान्छेहरू चाहिँ बाहिर सेवाग्राहीहरूलाई एक किसिमले उहाँहरूले पनि सेवा दिएको देखिन्छ। त्यो हामीले चाहिँ कार्यालयबाट चाहिँ यसो गर्नुहोस् भनेर उहाँहरूलाई त्यस्तो पनि छैन, हामीसँग कुनै त्यस्तो सम्झौताहरू या केही भएको पनि छैन।
जरिवाना कस्तो अवस्थामा लाग्छ सर?
यस्तो छ, जरिवानाको केसमा चाहिँ अब कानुनले नै एउटा हद म्याद तोकिदिएको हुन्छ। हद म्याद नाघेर आएको केसमा चाहिँ जरिवाना लाग्ने हो, सामान्यतया अरू लाग्दैन।
ट्रायल पनि हुन्छ तपाईँहरूकोमा होइन?
हजुर,
लिखित भएको कति दिनपछि ट्रायल हुने?
अहिले पछिल्लो चरण चाहिँ हाम्रो अनलाइन फर्म हुन्छ सबै। बायोमेट्रिक डेट चाहिँ अफिस भिजिट डेट बायोमेट्रिक date भन्छ त्यसलाई, त्यहाँ आएको अनि काट्यो भने नेक्स्ट डे हामीले रिटर्न गर्छौँ अनि अर्को दिन चाहिँ ट्रायल हुन्छ,
तुरुन्तै हुन्छ।
तुरुन्तै हुन्छ।
यो विकृति विसङ्गति नहोस् भन्नको लागि के गर्नुपर्छ, कस्ता कार्यक्रमहरू अगाडि बढाए राम्रो हुन्थ्यो भनिन्छ नि सर, मालपोत नापी यातायात जस्ता अड्डाहरूमा धेरै अनियमितता आर्थिक चलखेल हुन्छन् भनेर के गर्नुपर्छ?
अब यसो छ, त्यो अब स्वच्छ पारदर्शी ढङ्गले चाहिँ अब हामीले चाहिँ काम गर्ने प्रयत्न गरेका छौँ होइन। सबै कार्यालयमा जस्तै हामीले पनि आफ्नो किसिमले फुल इफोर्ट लगाएर काम गरेका छौँ। त्यसै कारणले गर्दा अहिले चाहिँ अब प्रत्येक दिन जसो हाम्रो ट्रायल हप्तामा 4 दिन ट्रायल, 4 दिन लिखित हुन्छ होइन। त्यो भएको भएर गुनासोको रेट पनि तपाईँले सोधेको त लाइसेन्सको केसमा चाहिँ खासै छैन अहिले।
समन्वय सहकार्य पनि राम्रै तरिकाले अगाडि बढेको छ होला। विशेष समन्वय सहकार्य कुन कुन निकायसित गर्नुपर्छ तपाईँहरूले र सहयोग सबै सरकारवालाहरूबाट कस्तो पाउनु भएको छ?
अहिलेसम्म राम्रै भइरहेछ। म 1 वर्ष भयो होइन, खासै कुनै कार्यालयबाट यताबाट अरूबाट गुनासो चाहिँ आएको छैन, सबैसँग सौहार्दपूर्णै छ भनौँ।
थप अन्य के के कुराहरू हुनुपर्छ यस कार्यालयको लागि र तपाईँहरूले अझ राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ होला?
अब कार्यालयको लागि चाहिँ अब मैले कतिको भन्न मिल्ने हो होइन, अब कार्यालय प्रमुख आज हुँदैन। हामीलाई चाहिँ एउटा कार्यालयको राम्रो व्यवस्थापन भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हो। अहिले हामी भाडामा बसिरहेछौँ यहाँ पनि, त्यही कुरा हो चाहिँ मलाई लागेको चाहिँ। अरू कुरा चाहिँ अब हाकिम साहबले भन्नु होला, कार्यालय प्रमुखले।
दर्शकबिन, सम्पूर्ण सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सेवाग्राहीलाई अब ठिक छ, हामीले अब कुनै त्यस्तो ढिलाइ भएको छ, ढिला सृष्टि भएको छ भने हामीलाई जानकारी गराउनु होला। हामीले सुधार तपाईँको एकदम राम्रो राय सुझावलाई चाहिँ स्वीकार्छौँ र त्यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ भन्ने भन्न चाहन्छु।
जानकारी र समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
रविन्द्र सर, हजुरलाई स्वागत छ।
धन्यवाद अरुणजी।
सेवाग्राहीका गुनासाहरू के हुन् त? तपाईँ आइसक्नु भएको छ यहाँ, थोरै भनिदिनुहोस् न।
होइन, मूलत अब सेवाग्राहीका गुनासा भनेको तपाईँको अलिकति चाहिँ अझै टाइममा चाहिँ अलि सेवा भएन, अलि बढी प्रक्रियामूलक छ नि हाम्रो जुन कार्यप्रक्रिया कार्यपद्धति, त्यो प्रक्रियामा जाँदाखेरि अलिकति झन्झट भयो भन्ने जस्ता नै हुन्। मूलत आउने कुरा त्यो नै हो।
यातायात व्यवस्था कार्यालयले अब कुन कुन कुराहरू सुधार गर्नुपर्छ र सेवाग्राहीले राम्रो सेवा सुविधा पाउलान्?
होइन, सर्वप्रथम त यस्तो छ, यातायात व्यवस्था कार्यालयले आफूलाई सुधार गर्ने हो भने पहिलो कुरो आफ्नो भवनहरू सेवा दिनलाई जहाँ हुनलाई एउटा आधुनिक किसिमले सेवाग्राही मैत्री रूपले सेवा दिनलाई आफ्ना चाहिँ संरचनाहरू, भौतिक संरचनाहरू हुनुपर्छ जो यहाँ छैन। यो पनि म आएको एक महिना भयो होइन, भाडामा छ, कति कन्जस्टेड छ होइन, त्यो अनुसार एउटा चाहिँ त्यो चाहिँ भयो। अर्को कुरा अब आफ्नो यो जुन फाइलिङहरू, रेकर्ड किपिङका सिस्टमहरू जुन अनलाइनहरू छ नि, यसलाई डिजिटलाइजेसन भनौँ न, त्यो गर्न चाहिँ जरुरी छ, प्रत्यक्ष रूपले जरुरी छ।
विशेष तपाईँहरूलाई सहयोग कुन कुन निकायले गर्नुपर्छ, समन्वय सहकार्य कस्तो हुनुपर्छ सबै निकायसित तपाईँहरूको?
यो कस्तो छ भने नि, यो पब्लिकदेखि लिएर तपाईँको सरकारसम्म जोडिएको अफिस चाहिँ हो क्या। एकातिर कस्तो छ भने तपाईँको सर्भिस सेवाग्राहीहरूलाई सर्भिस डेलिभरी गर्नुपर्ने भए हुनाले गभर्मेन्टको रिप्रेजेन्टेटिभ गर्छ, किनभने सरकारका चाहिँ कामहरू, सरकारका सेवा सुविधाहरू जनता मार्फत पुर्याउनलाई बसेको एउटा। अब अर्को पाटोबाट हेर्दाखेरि के छ भने राजस्व पनि सङ्कलन गर्ने भएको हुनाले सरकारको आय स्रोतको लागि पनि छ। त्यसैले गर्दा यो मूलत सबैसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ र गरि पनि रहेछ।
गुनासो के छ भने जनताहरूको तपाईँहरू राजस्व सङ्कलनतिर मात्रै केन्द्रित हुनुभयो, सेवाग्राहीलाई बस्नको लागि, त्यसै गरेर पानीको लागि, अब शौचालयको व्यवस्था, सरसफाइको व्यवस्था, धेरै कुराहरू भएन भन्ने कुरा मान्नुहुन्छ हजुर?
त्यो कुरा मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेँ होइन। जबसम्म हामीसँग भौतिक संरचना नै छैन, हामी आफै भाडामा बसिरहेको अवस्था छ भने सरले भनेको कुरा, हजुरले उठाएको कुरा जेन्युन कुरा हो, केही कुरा चाहिँ सत्य पनि हो होइन, सेवाग्राही मैत्री हुनलाई। तर त्यो अनुसारको हामीसँग, मैले अघि नै भने फेरि पनि दोहोऱ्याउँछु, हामीसँग भौतिक संरचना छैन, हामीसँग पर्याप्त जनशक्ति छैन होइन, हामीलाई पर्याप्त बजेट दिइएन। इभन यति कुरा गर्नुहुन्छ हजुरले, अन्य अन्य निकायबाट पनि हेर्नुहोला, रिपोर्ट पनि हेर्नुहोला, यातायात सेवा, यातायात कार्यालयबाट यातायातको जुन सडक दस्तुरहरू हामी जुन राजस्व सङ्कलन गर्छौँ, मलाई जहाँसम्म लाग्छ लुम्बिनी प्रदेश सरकारको टोटल आएको 10%, 10% बजेट चाहिँ हामी यातायातको क्षेत्रले चाहिँ कलेक्सन गर्छ क्या, जम्मा गर्छ, सङ्कलन गर्छ। तर यद्यपि अब अहिले पनि अब एक्ज्याक्टली मलाई थाहा भएन होइन बजेटको कति छ। अब हामीलाई यहाँ तपाईँको भौतिक संरचना सुधार गर्नलाई अथवा हामीलाई चाहिँ हाम्रो आन्तरिक सुधारको लागि भनेर सरकारले हामीलाई 2% बजेट पनि दिँदैन क्या, जबकि 10% चाहिँ कलेक्सन गर्ने हामी होइन, हामीलाई त्यही 2% दिए पुग्छ ल। हामी यहाँ 2% दियो भने हजुरले भने जस्तो सेवाग्राहीहरूलाई चाहिँ तपाईँको चाहिँ टोइलेटको व्यवस्था, खानेपानीको व्यवस्था, इभन टेलिभिजन फ्री वाइफाईकै व्यवस्था होइन। अब अहिले त अनलाइन जाने बहानाले अब मूलत लाइसेन्स जस्तै अब ऊ पनि जाँदैछ, के अरे यो सवारी पनि, सवारी नामसारी दर्ताहरू पनि जाँदैछ। त्यो कुराहरू अनलाइनमा गयो भने हामी त चाहिँ त्यसरी चाहिँ दिन चाहिँ तयार हुन्छौँ, तर त्यहाँनिर अलिकति चाहिँ कतै चाहिँ त्यहाँनिर अभाव चाहिँ भएकै हो क्या हामीलाई।
सर, बिलबुकमा म्याद सकिएको 3 महिनाभित्र गर्नुपर्ने जुन प्रावधान छ नि, तर चैतमा छ भने त्यो फेरि लागू हुन्न, वैशाख जेठमा हामीले तिर्न पाउँदैनौँ, त्यो थाहा छ हजुरलाई पनि। किन यस्तो भएको हो यो खास?
होइन, त्यो अब यो एक्ज्याक्टली अब मलाई त्यो ठ्याक्कै थाहा भएन, त्यो नियम बनाउँदा नै पहिल्यै चाहिँ त्यो सायद गर्नुपर्ने हो सायद।
यो परिमार्जित गर्न मिल्छ कि मिल्दैन?
अब हामीले मलाई जहाँसम्म लाग्छ मैले मेरो त डायरीमा टिपेको छु यो कुरा, कुनै ठाउँमा भन्नुपर्ने ठाउँमा होइन के छ त भन्ने कुरामा यसले गर्दा अलिकति हजुरले भने जस्तो कति कहिलेकाहीँ सेवाग्राहीहरू झुकिने अवस्था चाहिँ छ क्या। किनभने हाम्रो कि त अब आर्थिक वर्ष हामीले वैशाखदेखि गरौँ सजिलो भयो होइन, कि साउनदेखि हो। अब कतिपयको कस्तो हुन्छ भने बुझाइ कस्तो हुन्छ भने नवीकरण र कर बुझाउने म्याद भनेको फरक फरक हो, एउटै जस्तो मान्नुहुन्छ के। अनि जब त्यो नवीकरणको म्याद सकिन्छ, त्यो नवीकरणको म्याद सकेको 90 दिन हो, 3 महिना पनि होइन, 90 दिन हो। जस्तै कुनै महिना 32 को होला, कुनै महिना 29 को होला होइन। 29 को हुने मान्छेले चाहिँ 3 गतेसम्म 2 गतेसम्म पछाडि गयो भने महिना लम्ब्या त होइन, दिन त लम्ब्या होइन, 90 दिन हो होइन। त्यसलाई चाहिँ वास्तवमा भन्ने हो भने अब सम्बन्धित निकायमा मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो प्रदेशको नियमावली नै बनेको छैन, कार्यविधिका कुराहरू छोडिदिनुहोस्, धेरै छन् कि यहाँका हाम्रा पनि आन्तरिक समस्याहरू अथवा जनतालाई अझ जनताप्रति चाहिँ हामीले दिनुपर्ने बिना झन्झटले सेवा दिनलाई गर्नुपर्ने कामहरू थुप्रो छन् हेर्नुहोस् होइन। यहाँ त एक एक गरी भन्दै जाने हो भने त तपाईँको दिनभरि लाग्छ। प्रत्येकको जस्तै नामसारीको मात्रै भनौँ अथवा दर्ताकै मात्रै भनौँ, सवारी दर्ताकै भनौँ, करकै कुरा गर्ने हो भने धेरै कुराहरू हुन्छ होइन। योमा अलिकति झुकिनुहुन्छ क्या एकदम ऊहरू होइन। मैले त अस्ति पनि भनेको छु होइन, म फेरि पनि भन्छु हाम्रो लेखाको सरलाई, जस्तो के हुन्छ भने वैशाखमा नवीकरणको म्याद सकियो, हाम्रो चाहिँ नियमले के भन्छ भने चैत मसान्तभित्र कर बुझाउने भन्छ। चैत मसान्तभन्दा अगाडि नवीकरणको म्याद वा चैत मसान्त जुन अघि आउँछ कर बुझाउने, त्यसपछि बाँकी चाहिँ नवीकरण भन्ने हुन्छ। तर कहिलेकाहीँ सेवाग्राहीहरूसँग उहाँहरूको मूलत गुनासो पनि हुन्छ, उहाँहरूले त्यो नबुझेर पनि हो, जायज पनि हो उहाँहरूले त्यो गुनासो गर्ने। उहाँले कस्तो गुनासो गरिदिनुहुन्छ भने वैशाखमा जेठमा उहाँहरूको ऊ हुन्छ के अरे नवीकरणको म्याद हुन्छ, उहाँलाई त्यो थाहा हुन्न, उहाँले त्यो बिलबुकको पछाडि लेख्दै आउँछ, फेरि त्यो पढ्नुहुन्न के। मेरो अनुरोध सेवाग्राहीहरूलाई के छ भने कम्तीमा पनि यातायात कार्यालयबाट जारी भएका तिनी तपाईँको रसिदहरू, बिलबुकहरू अथवा त्यो उहरू जुन हामीले डकुमेन्ट गरेर सर्टिफाई गरेका डकुमेन्टहरू एकपल्ट पढिदिनुहोस् के, सर पढिदिनुहोस्। त्यसको पछाडि लेखिदिएको छ क्या प्रष्ट, के के गर्न हुने के के गर्न नहुने सबै लेखिदिएको छ। त्यो गर्नु भने उहाँहरूले कुनै बिचको मान्छेलाई चाहिँ कतै केही धाउनु पनि पर्दैन, उहाँहरूको काम कुनै चाहिँ रोकावट पनि हुँदैन, कहीँ केही ढिलासुस्ती पनि हुँदैन क्या। इभन अहिले पनि हामीले त लगभग लगभग मान्छेहरूलाई त हामीले त जस्तै लाइसेन्स नवीकरणको केस गर्ने हो भने त हामी त 5 मिनटमै सेवा दिइरहेछौँ नि होइन। यो कुराहरू सेवाग्राहीले पनि बुझ्नुहुन्न क्या, किनभने काम भन्यो भने मान्छेले त्यो हेर्दैन के होइन। तर त्यस्ता कुराहरू पनि हेरिदिनुहोस् होइन। 5 मिनटमा तपाईँको नामसारी पनि त हाम्रो किन्ने बेच्ने मान्छे आएको छ, सबै ठिक छ भने त हामीले त 2 मिनट 3 मिनटभित्रै उहाँहरूलाई चाहिँ पठाइदिइरहेको छौँ, सेवा त दिइरहेछौँ नि। त्यो चाहिँ हो।
अन्तमा सम्पूर्ण दर्शकवृन्द सेवाग्राहीलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ यस कार्यालयको एउटा जिम्मेवार पदको व्यक्तिको हिसाबले?
त्यो जिम्मेवारी त अब एउटा अलिकति लेभलको मान्छे भए हुनाले जिम्मेवारी त अब भन्नै पऱ्यो, त्यो त त्यति पनि अब होइन। तर मेरो अनुरोध चाहिँ सेवाग्राहीहरूलाई के हो भने कृपया होइन, पहिलो कुरा चाहिँ के हो, आफूले गर्ने काम के के हो, आफूसँग भएको जस्तै यातायातसँग सम्बन्धित आफूसँग भएको बिल बुकहरू, लाइसेन्सहरू के छ, त्यसको पछाडि जुन जुन ध्यान दिनुपर्ने कुराहरू लेखेको हुन्छ त्यो कुराहरू पढिदिनुहोस् है। अनि त्यो पढ्दैपछि त्यहीँ कुरा क्लियर हुन्छ। त्यसपछि बुझ्नु भएन भने कुनै बिचौलियाहरू कतै खोज्नु पर्दैन क्या। हाम्रो सूचना अधिकारीको नम्बर हुन्छ, अनि फेसबुक पेज छ तपाईँको, हामीले हाम्रो गुनासो नसुने हामीभन्दा माथिल्लो निकायमा मन्त्रालय छ, अन्य नागरिक समाजहरू, मिडियाहरू छन्, तपाईँहरू जस्तो मिडियाहरू मार्फतमा पनि ल यस्तो गुनासो के हो भन्ने कुराहरू चाहिँ त चाहिँ आउँछ नि त कुराहरू होइन र। मेरो अनुरोध के हो भने सबभन्दा पहिला आफू चनाखो भइदिनुहोस्। यो अर्को मान्छे लाएपछि काम हुन्छ भन्ने मान्यता जुन मानसिकता छ त्यसलाई त्यागिदिनुहोस् के, पहिला त्यो है।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।